वैदेशिक रोजगारीले गर्दा विदेशी पैसा आर्जन भइरहेको छ।
पैसा मात्र भित्रिएर के भयो, हरेक दिन नेपालीहरूको 3वटा लास भित्रिरहेको छ।
नबुझेर जाँदा पो लास आइरहेको छ, बुझेर जानेले त हजारौँको ज्यान पनि त बचाइरहेको छ।
आफ्नो देशको जनशक्ति अर्को देशमा जाँदा हाम्रो आफ्नै खेतबारी भने बाँझो भइरहेको छ नि त।
तर यही वैदेशिक रोजगारीले गर्दा देश धानिरहेको छ नि।
तत्कालका लागि देश धाने पनि यो दीर्घकालीन समाधान होइन।
गरिबी र अभावले विदेशिनु पर्यो, गरिबी र अभावले विदेशिनु पर्यो, अभावले गर्दा नि बिछोडिनु पर्यो, जति जे जे भए नि पर्खी बस है, चाँडै आउँछु भेट्नलाई सम्झी बस है, जति जे जे भए नि पर्खी बस है, चाँडै आउँछु भेट्नलाई सम्झी बस है, चाँडै आउँछु भेट्नलाई सम्झी बस है।
अहिले नेपालका गाउँघरहरू प्राय शून्य जस्तै छन्। बढ्दो बेरोजगारीका कारण नेपालका अधिकांश युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढेपछि समुदायका घर आँगन रित्तिएका हुन्। विदेश जानु हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने आदर्श वाक्य सुन्दा जति राम्रो लागे पनि व्यवहारमा लागू हुन कठिन देखिएको छ।
नेपालमा रोजगार छैन, त्यही भएर हो हामी विदेश पलायन हुनुपर्ने कारण चाहिँ, मुख्य कारण त्यही हो।
घरमा बसेर नपुग्ने बाध्यताले नै जानु।
यो देशमा पनि कमाउनेले कमाइरहेछ नि नानी, गर्नेले गरिरहेछ यही देशमा पनि। तर बुद्धि नहुनुले त्यो पैसा त्यसरी सक्नुले फसिनुले हगि त्यही भएको।
नेपाल जीवनस्तर सर्वे 2011 ले के देखाउँछ भने देशमा रोजगारी सृजना नहुन्जेलसम्मका लागि विदेशिन बाध्य भएका युवाहरूको कमाइले आज पनि 56% घरको चुलो बलेको छ। सबै युवाहरू देशकै मुख ताकेर बसेका भए आउने दिनको कल्पना सहजै गर्न सकिँदैन थियो।
लगभग दैनिक 1500 वैदेशिक रोजगारमा चाहिँ हाम्रो जान्छन्। त्यो 1500 जाने नभएको भए यहाँ देशमा चाहिँ अहिलेको भन्दा बेरोजगारी ह्वात्तै बढ्थ्यो। बेरोजगारी बढेपछि अशान्ति हुन्थ्यो। अशान्ति भएपछि यहाँ चोरी चकारी देखि लिएर राजनीतिक चाहिँ गडबडी बढी हुन्थ्यो र अन्तमा गएर देशमा चाहिँ अशान्ति भएर यसले द्वन्द्व मचाउन सक्ने सम्भावनाको वृद्धि भएर आउँथ्यो।
यही हो नेपालीहरूको बाध्यता अनि विवशता। स्वदेशमै बस्ने मन भएर पनि बेरोजगारीले गर्दा आफ्नो घर परिवारसँग बस्न सकेका छैनन् नेपाली युवा। पौरख भएर पनि आफ्नो देशमा पौरख गर्न सकिरहेका छैनन् अनि इच्छा भएर पनि आफ्नो देशलाई समृद्ध बनाउन सकिरहेका छैनन् नेपाली युवा। नेपाली युवाहरू जोस, जाँगर अनि पसिना सस्तो मूल्यमा विदेशमा बेच्न बाध्य छन्, जुन नेपाल र नेपालीको दीर्घकालीन हितमा छैन। बाध्यता विवशता जेसुकै होस्, आखिर तिनै युवाको कमाइले देशको आयातमा निर्भर अर्थतन्त्र चलायमान बनिरहेको छ। Bank, remittance company, hotel, restaurant, यातायात आदिमा बढेका भिडहरू र गाउँदेखि सहरसम्मका सपिङ मल तथा खुद्रा पसलको व्यापार पनि धेरै हदसम्म वैदेशिक रोजगारीको आम्दानीकै कारण हो। एकातिर वैदेशिक रोजगारले विदेशमै भए पनि केही अवसर र लाभ प्रदान गरेको छ भने अर्कोतिर वैदेशिक रोजगारमा गएका कारण एउटी आमाले केही समयका लागि सन्तानको सहारा पाएकी छैनन्।
रे बौआ, हमर बात बुझी से त या जो चलिया।
छोराछोरीले बुवाको माया पाएका छैनन्। एउटा चेली विदेश जाँदा कैयन कुरा काटिन्छ, तर पनि उनीहरूले विदेशमा बगाएको पसिनाको कमाईले नेपालका गाउँघरहरू बिस्तारै व्यवस्थित बन्दै गइरहेका छन्। सन्तानले गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा खानाको अवसर पाउनुका साथै दिनचर्या पनि व्यवस्थित बन्दै गइरहेको छ।
पछि चाहिँ विदेशमा गएर केही गरेर चाहिँ यहाँ घर सर बनाइयो, अलि राम्रै खालको। अब बच्चा बच्ची पढाइराखेको छ, अझै पढ्दैछन् होइन।
नेपालबाट जाने अधिकांश युवा बिना सूचना, बिना सिप, अरूकै लहै लहैमा लागेर वैदेशिक रोजगारमा गइरहेका छन्, जसले गर्दा नेपालीहरूले एकातिर विदेशमा गरेको कडा परिश्रमको उचित मूल्य पाएका छैनन् भने अर्कोतिर जोखिम समेत बढिरहेको छ। एकातिर अवसर र अर्कोतिर धेरै चुनौतीले घेरिएको वैदेशिक रोजगारी र यसमा देखिएका समस्याहरूलाई चिर्न यस्तो पहलको आवश्यकता महसुस भयो, जसले वैदेशिक रोजगारीलाई सुरक्षित र उपलब्धिमूलक बनाउन मद्दत गरोस्। सो सन्दर्भमा सन् 2011मा नेपाल सरकार र स्विस सरकारबीच सम्पन्न द्विपक्षीय परियोजना सम्झौता अन्तर्गत सुरक्षित आप्रवासन परियोजना सर्लाही र खोटाङ जिल्लाबाट 2 वर्षे पाइलट परियोजनाको रूपमा सुरु भयो, जसलाई हेल्भेटास स्विस इन्टर कोअपरेसन नेपालले कार्यान्वयन गरेको थियो।
आफ्नो सिपको अभावले कम कमाइ भइरहेको छ, जानकारीको अभावले दुःख पाइरहेका छन् भनेपछि यो ठुलो एउटा जनसङ्ख्यालाई पनि समेट्नुपर्छ। जब हामी गरिबीमा काम गर्छौँ, जब हामी रोजगारीमा काम गर्छौँ भनेदेखि यो क्षेत्रलाई पनि समेट्नुपर्छ भन्ने महसुस भएर नै 2011बाट हेल्भेटासले यो क्षेत्रमा काम गर्न सुरु गरेको।
त्यसको सकारात्मक नतिजा स्वरूप सन् 2013 जुलाई 16बाट परियोजनाको विस्तृत चरण सुरु भयो, जसको कार्यान्वयन नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय र हेल्भेटास स्विस इन्टर कोअपरेसन नेपालले संयुक्त रूपमा गरिरहेका छन्। यस परियोजनाको लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि हेल्भेटास स्विस इन्टर कोअपरेसनले 9 जिल्लाहरू खोटाङ, सर्लाही, रामेछाप, नवलपरासी, सुनसरी, कैलाली, धादिङ, धनुषा र सप्तरीमा र यसैगरी श्रम तथा रोजगार मन्त्रालयले 9वटा जिल्लाहरू दाङ, कास्की, नुवाकोट, सिन्धुपाल्चोक, उदयपुर, सिराहा, महोत्तरी, सिन्धुली र झापामा जिल्ला विकास समिति मार्फत सुरक्षित आप्रवासन सम्बन्धी विविध कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छन्।
यसको सञ्चालनको सम्बन्धमा श्रम मन्त्रालय र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय बीचमा एउटा MOU, memorandum of understanding भएको छ। त्यस अन्तर्गत जिल्लाको कामलाई व्यवस्थित गर्न समन्वय गर्ने जिम्मा जिल्ला विकास समितिलाई दिएको छ र जिल्लामा एउटा समन्वय समिति छ, त्यसको अध्यक्षता स्थानीय विकास अधिकारीले गर्ने व्यवस्था रहेको छ। त्यसै अन्तर्गत रहेर जिल्ला विकास समितिले जिल्ला स्तरको काम कारबाही सबै व्यवस्थापन गर्ने गरिकन यसलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र अगाडि बढाएका छौँ।
साथै हेल्भेटास स्विस इन्टर कोअपरेसनले काठमाडौँमा केन्द्रीय स्तरका विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
हामीलाई चाहिँ यसको चाहिँ प्रभाव चाहिँ सकारात्मक बढ्दै गएको छ र त्यही पहिलो चरणको हामीले चाहिँ असल पाठ सिकेर नै यसलाई चाहिँ अलिक विस्तृत रूपमा लानुपर्छ भनेर यो दोस्रो चरणको चाहिँ अहिले कार्यक्रम चाहिँ आएको छ र दोस्रो चरणमा निश्चय नै अब यो कभरेज क्षेत्र पनि वृद्धि छ। अब 18 हेल्भिटासबाट 9, यता चाहिँ नेपाल सरकारको तिरबाट 9 भनेपछि 18 जिल्ला र पोलिसी लेभलको कुराहरू गर्दा यसको कभरेज पनि धेरै हुने भयो।
परियोजनाले वैदेशिक रोजगारमा जाने न त कसैलाई उत्साहित नै गरेको छ न त निरुत्साहित नै। विदेश जाने सोच बनाएकाहरूलाई सही सूचना दिई सुरक्षित भई वैदेशिक रोजगारमा जाने आत्मनिर्णयको क्षमता युवाहरूमा जगाइरहेको छ। केन्द्रीय स्तरमा नीति निर्माणको तहमा वकालत गर्दै आइरहेको छ भने जिल्लामा राज्यको स्थानीय निकाय तथा गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
तपाईँहरू विदेश जानुहोस्, काम गर्नुहोस्, तर यो सामी परियोजना मार्फत सल्लाह लिएर जानुहोस्। त्यसमा तपाईँहरूलाई शुल्कहरू लाग्ने होइन, केही लाग्ने होइन। तपाईँहरूले चाहिँ के भन्दाखेरि त्यसमा लिनुभयो भने अझ तपाईँहरू चाहिँ कन्फिडेन्ट साथ, अझ विश्वासका साथ, अझ चाहिँ के भन्दाखेरि सुरक्षित साथ त्यहाँ पुग्न सक्नुहुन्छ।
पासपोर्ट बनाउने मान्छेहरू आउँछन्, पासपोर्ट चाहिँ हाम्रो अब पासपोर्ट बनाउनेहरूको फ्लो भनेको 50-60 जना हुन्छन् दिनमा। त्यो 50-60 जना मान्छेहरूलाई त्यो के हुन्छ भनेदेखि धेरै मान्छेहरू चाहिँ अशिक्षित छन् यहाँ, र त्यो कुन देशमा जाँदैछु, कसरी जाँदैछु भन्ने कुरो पनि थाहा छैन। र यहाँ चाहिँ त्यो सबै कुराहरूको चाहिँ जानकारी चाहिँ मलाई लाग्छ यो सुरक्षित आप्रवासन सूचना केन्द्रले दिएको छ। मलाई के लाग्छ भने यो कुरोले चाहिँ यो सूचना केन्द्र यहाँ भएकोले गर्दाखेरि यहाँको चाहिँ पब्लिकहरूलाई चाहिँ अत्यन्त सजिलो भएको छ र यस्तो यो चाहिँ सुरक्षित आप्रवासन सूचना केन्द्र चाहिँ अरू जिल्लामा पनि भइदियो भनेदेखि अत्यन्त राम्रो हुने थियो।
तपाईँ वैदेशिक रोजगारमा जाने तयारीमा हुनुहुन्छ भने कृपया सिप सिकेर सूचना लिएर जान हुनको निमित्त र ठगीबाट जोगिनको निमित्त तपाईँले सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्रमा गई निशुल्क सल्लाह सुझाव र प्रतिक्रिया लिन हुनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
वर्षेनी 5 लाखको हाराहारीमा नेपाली युवा श्रम बजारमा प्रवेश गर्दछन्। थोरै युवाले स्वदेशमा रोजगारीका अवसर पाए पनि अधिकांश युवा रोजगारीका लागि विदेशिन बाध्य भइरहेका छन्। यति ठूलो संख्यामा युवा शक्ति संलग्न भई देशको अर्थतन्त्रमा टेवा पुर्याइरहेको वैदेशिक रोजगार अझैसम्म सुरक्षित हुन भने सकेको छैन। विदेश गएर धेरै पैसा कमाई घर बनाउने, बालबच्चा राम्ररी पढाउने, स्वदेशमै व्यवसाय सुरु गर्ने सपना देख्ने व्यक्तिहरूको सपना त्यति बेला टुट्छ जति बेला ऊ विदेश जाने क्रममा दलालबाट ठगिन्छ। एउटा काम भनेर अर्को काममा पर्छ अनि रोजगारदाताबाट शारीरिक र मानसिक यातना पाउँछ र भत्किएको सपना बोकेर नेपाल फर्कन्छ।
जस्तो मलाई 1000 प्लस खाना 300 भनेर यहाँबाट पठाएँ। उहाँ गइसकेपछि तपाईँको एग्रिमेन्टमा कस्तो गरेछ भने तपाईँको जुन पहिले साइन गराएको थिएन त्यो खाली दियो। लास्टमा त्यो हेराइसकेपछि चाहिँ लगेर भित्र साइन गरेर अनिखेर लास्टमा अरू अरू केटालाई दिएछ, बाँडेछ। अनि अरू अरू केटाले मलाई हातमा दियो। अनि मैले उहीँ त्यो एयरपोर्ट छिरिसकेपछि तपाईँको हेर्दाखेरि 800को एग्रिमेन्ट दिएँ।
यसो हुनुको मुख्य कारण हो सूचना तथा जानकारीको अभाव।
त्यो अलिकति अब यस्तो नै हजुर, अब पढाइ लेखाइ थिएन होइन। अब पढाइ लेखाइ नभएपछि मैले नि अब पहिले पनि साउदी गएँ, 2 साल बिताएर आएँ। अब पढाइ लेखाइ थिएन, अब लेबरमा गएको, अब त्यो पढाइ लेखाइ नभएपछि त्यसरी अब मेरो नि अब गल्ती त गल्ती नै हो, अरू अरूलाई देखाउनु पर्थ्यो।
यसै तथ्यलाई मध्यनजर गर्दै सुरक्षित आप्रवासन परियोजनाले स्थानीय स्तरदेखि विदेश प्रस्थान गर्ने विमानस्थलसम्म सूचना केन्द्र स्थापना गरी विदेश जानेहरूलाई विभिन्न क्रियाकलापहरू मार्फत चेतना फैलाइरहेको छ।
हामीले सिकेको कुरा कक्षा 10 को पाठ्यक्रममा वैदेशिक रोजगार सम्बन्धी एउटा च्याप्टर राखिएको छ। उक्त च्याप्टरमा केही कमी कमजोरी छ, बासी पुराण छ, त्यसलाई अद्यावधिक गर्ने क्रममा वैदेशिक रोजगारमा जाँदा के कस्ता कुराहरू अपनाउनुपर्छ, के कस्ता कुराहरू सजग हुनुपर्छ भन्ने कुराहरू प्रत्यक्ष विद्यार्थीलाई हामी भन्छौँ। हामीले गरेको अध्ययनबाट विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा पास गर्ने हिसाबले मात्र नलिकन आफ्ना टोल छिमेक जो वैदेशिक रोजगारमा जाने व्यक्तिहरू हुन्छ तिनीहरूलाई पनि यो सूचना प्रवाह गरेर व्यावहारिक रूपमा उतार्नेछौँ भन्ने हामीले आशा लिएका छौँ।
साथै विभिन्न सञ्चार माध्यम मार्फत विदेशमा रहेका नेपाली कामदारहरूलाई सूचित गर्ने काम पनि सुरु गरेको छ।
उपस्थित भे चुकल छे।
आइ के हमर सबक विषय वस्तु एजेंट सबक सम्बन्ध में अछि। एजेंट के जे पेशा होइत अछि ओकरा केना कऽ मर्यादित आ व्यवस्थित बनाबऽ के ई विषय पर केंद्रित रहि कऽ कार्यक्रम में बात करब।
यसै सन्दर्भमा परियोजनाले चेतना फैलाउने यस्ता धेरै क्रियाकलापहरू गर्दछ जसले वैदेशिक रोजगार सम्बन्धी चेतनाको स्तर सम्भाव्य आप्रवासी कामदारदेखि एजेन्टसम्म पुर्याएको छ, जसको फलस्वरूप कुनै किसिमका जानकारी वा समस्या पर्दा कामदार तथा एजेन्ट दुवै पक्षले समाधानको लागि सूचना केन्द्रलाई नै गुहार्ने गरेको देखिन्छ। सूचना केन्द्र सर्वसाधारणको विश्वासको केन्द्र बनेको छ।
नबुझी विदेश नजानु जीवनमा धोका चाहिँ नखानु। नबुझी विदेश नजानु जीवनमा धोका चाहिँ नखानु।
जानकारी लिन विदेशमा नजाऊ, जानकारी छैन भने सूचना केन्द्रमा आऊ। नारायण राम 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 जाउँ है बुझेर, हरे राम जाउँ है बुझेर।
भविष्यमा केही गर्छु भन्ने उद्देश्य राखी जेनतेन खर्च जुटाएर विदेश जान खोज्ने गरिब बेरोजगार युवाहरू विदेश जाने क्रममा जब ठगिन्छन्, त्यतिबेला उनीहरूसँग न्याय तथा क्षतिपूर्तिका लागि लड्न न पहुँच हुन्छ न त पैसा नै। यस्तो अवस्थामा सामी परियोजनाले अन्यायमा परेकाहरूलाई निशुल्क कानुनी सहायता प्रदान गरी न्यायका लागि सहयोगी बनिरहेको छ।
तपाईँ समस्या नै भन्नुहोस् ल, सुरुदेखि के भएको?
काम गर्दै गयौँ। बल्ल 3 महिना पुगिसकेपछि हाम्रो मेडिकलको बारेमा उहाँहरूले सुनाउनु भयो। सुनाइसकेपछि चाहिँ हाम्रो अब मेडिकल अनफिट भयो भन्ने कुरा गर्नुभयो त्यहाँको म्यानेजरले। भनेको भोलिपल्ट चाहिँ हामीलाई नेपाल फिर्ता पठाइसक्यो।
हामी 8 जना नेपालीहरू चाहिँ मलेसिया गएको थियौँ र त्यहाँ हामीलाई भनेको जस्तो काम तलबहरू पाएन र हामी त्यहाँ गएर खाना समेत हामीलाई धौधौ भयो र त्यहाँ हामी मर्छौँ कि जस्तो लागेको थियो, तर हाम्रो गल्फ सहयोगी समाजको सहयोगले गर्दा हामी सकुशल नेपाल फर्क्यौँ।
नेपाल कसरी पुगौँ भइरहन्थ्यो होइन। त्यो बेला चाहिँ हामीले सूचना केन्द्रबाट चाहिँ अब नम्बर पायो, सूचना केन्द्रसँग सम्पर्क गऱ्यौँ अनि सूचना केन्द्रको मार्फत चाहिँ हामी नेपाल आउन सफल भयौँ।
र उसले नेपाल त आयो र थप 60,000 क्षतिपूर्ति पनि प्राप्त गर्न सफल भएको र त्यो पनि वकिलहरूले नै केस लडिदिनु भएर प्राप्त गर्नुभयो।
वैदेशिक रोजगारमा गई बिचल्लीमा परी स्वदेश फर्कन नसकिरहेका युवाहरूलाई विभिन्न निकायहरूसँगको सहकार्यमा नेपाल फर्काउने काम भइरहेको छ। त्यसैगरी रोजगारदाताबाट शारीरिक, मानसिक तथा यौन शोषणमा परेर अहिले पनि कैयौं महिलाहरू विक्षिप्त अवस्थामा नेपाल आइपुग्ने गरेका छन्। विमानस्थलबाट सिधै हस्पिटल लैजानुपर्ने अवस्थामा ओर्लिएका यस्ता महिलाहरूलाई तत्कालै सहारा दिन परियोजनाले सुरक्षित आवासको व्यवस्था पनि गरेको छ।
र यो सामी परियोजनासँग हामी सहकार्य गरेदेखि चाहिँ 910 जना महिलाहरूलाई चाहिँ हामीले चाहिँ नि आवास गृह दिइसकेका छौँ। त्यसमध्ये पनि 61 जनालाई चाहिँ नि जुन पुरै रूपमा मानसिक सन्तुलन गुमाएकोहरूलाई चाहिँ हामीले उपचार गरिदिएको छ। अनि 24 जना जुन चाहिँ नि गर्भवती भएर आएको, तर त्यो चाहिँ अनवान्टेड प्रेग्नेन्सी भएको भएर एबोर्सन गरिदिएको 24 जना। अनि त्यसै गरी 13 जना बच्चासहित आएको 13 जना महिलाहरूलाई पनि हामीले चाहिँ नि सहयोग गरेको छौँ।
सामे परियोजनाको अर्को मुख्य काम भनेको वैदेशिक रोजगारीकै कारण सामाजिक तथा मानसिक समस्या भोगिरहेकाहरूलाई दिने निशुल्क मनोसामाजिक परामर्श हो, जुन परामर्शकर्ताहरू मार्फत स्थानीय स्तरमै गएर दिइने गरिन्छ। परियोजनाले दिने मनोसामाजिक परामर्शले धेरै व्यक्तिहरूले अँध्यारोबाट उज्यालो जीवन पाएका छन्।
बढी मात्रामा ऋण थियो। म विदेश जान्छु, विदेशबाट कमाएर चाहिँ म यो साउ तिर्छु अनि अरू कोही जतिको म गरी खान्छु भनेर विदेश जानुभयो। विदेश जाँदा कमाइ भएन अनि कमाइ नभएपछि त्यत्तिकै फर्केर जस्तो गएको त्यस्तै फर्केर आउनुभयो। अनि आइसके पछाडि ऊ फलानाले चाहिँ अलिअलि भएको घरबारी खरबारी पनि बेचेर खाइसक्यो, कमाउन गएको पनि त्यसै फर्केर आयो। अनि अब श्रीमानलाई पनि रिस उठिरहेको बेलामा मैलाई कराइदिने, अब बच्चाहरू पनि मैलाई कराउने, अनि अब म चाहिँ मर्ने, म चाहिँ यो संसारबाटै म बिदा हुन्छु, म आत्महत्या नै गर्छु, म बाँच्दिनँ भन्ने अवस्थामा पुगेको हो सर। त्योभन्दा पहिला चाहिँ अब साँच्चै भन्नुपर्दा मेरो कम्मरको पटुका फुकाएर मैले लाएको पनि हो सर, कसम हो यो।
त्यतिखेरको अवस्था सम्झिने हो भने त अहिले पनि मलाई एकदमै गाह्रो चाहिँ हुन्छ, म भन्न पनि सक्दिनँ, दुई चारजनाको अगाडि बोल्न पनि सक्दिनँ थिएँ। मैले 3 पल्ट चाहिँ मैले आत्महत्या गर्न खोजेकै हो। एकपल्ट डोरी झुन्ड्याएँ, डोरी झुन्ड्याएपछि अनि नानीलाई पनि लिएर गएको थिएँ, दुईजनै मर्ने नि भनेर। त्यसपछि अनि मैले बच्चालाई, छोरीले नै मम्मी तपाईँभन्दा अगाडि पिङ म खेल्छु है भनेपछि चाहिँ मैले आत्महत्या गर्न पनि सकिनँ।
आत्महत्या नै गरिसके पछाडि चाहिँ बच्चाहरूको भविष्य कस्तो हुन्छ होला, त्यस पछाडि चाहिँ आफ्नो आत्माले चाहिँ त्यो बच्चाहरू चाहिँ एकदमै धेरै दुःख पाएको देख्छ कि देख्दैन होला, त्यति बेला चाहिँ आफ्नो त्यो आत्मा खुसी हुन्छ कि मरिसके पछाडि अथवा चाहिँ आत्महत्या गरिसके पछाडि चाहिँ सुखी हुन्छ होला भन्ने विषयमा चाहिँ हामीले साइकोसोसियल काउन्सिलिङको माध्यमबाट चाहिँ उहाँहरूसँग छलफल गर्दै गयौँ।
पहिलेको अवस्था र अहिलेको अवस्थामा एकदमै आत्मबल चाहिँ एकदमै बढेको छ। अब चाहिँ के गर्छु, के गर्न सक्ने रहेछु भन्ने खालको एउटा छुट्टै ममा यति हिम्मत बढेको छ कि त्यो त कुरै नगरौँ है।
त्यसैगरी आप्रवासनमा जानेहरूका लागि दिइने निशुल्क सिपमूलक तालिम सामी परियोजना अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। सिप सिकेर विदेश जाँदा नेपाली युवाहरूको विदेश यात्रा धेरै हदसम्म जोखिमरहित हुने र श्रमका हिसाबले पनि धेरै मूल्यवान हुन आउँदछ।
2006 मा विदेश गएँ हैन, त्यति बेला मैले सिप सिकिनँ। अब त्यति बेला यस्तो उ नै थिएन, सिप सिक्ने खालको जुन चाहिँ संस्था नै सिकाउने नै थिएन।
अब त्यति बेला मैले विदेश गएपछि पनि दुःख पाइयो। म काठमाडौँ हुँदै हुँदै दिल्ली हुँदै बम्बई हुँदै गएँ, म दुबई पुगेँ। त्यति बेला भने जस्तो उहाँ भएन हामीलाई।
त्यहाँनिर भने जस्तो काम पाइने अनि तपाईँको भने जस्तो सेलेरी पाइने, त्यही कारणले गर्दा चाहिँ यो सिप सिकेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
त्यो सूचना केन्द्रले जे कुरो भनेको थियो त्यो कुरो लिएर ऊ चाहिँ तालिम गरेर गयो। जो ठाउँमा अहिले उसले गएको ठाउँमा सूचना केन्द्रले भने जस्तै सेवा सुविधा पाए।
परियोजनाको यो सेवाले धेरै युवाहरूको वैदेशिक रोजगारीलाई सुरक्षित र उपलब्धिमूलक बनाउँदै परिवारमा खुसियाली छरिदिएको छ।
मेरो श्रीमानको नाम चाहिँ आनन्द राई हो। मेरो श्रीमानले चाहिँ सूचना केन्द्रमा सिप सिकेर जानुभएको। त्यसरी गइसके पछाडि उहाँहरूलाई अहिले राम्रै छ। उहाँहरूको तलब अब त्यस्तै धेरै त नभनौँ, 37-38 हजार नै हुन्छ।
यहाँ सिप सिकेर गएको अब दुःख परेन, एकदम सजिलो गएर 8 घन्टा ड्युटी गर्दाखेरि हुन्छ। मलाई यहाँ गाउँघरमा खेले जस्तो छ काम चाहिँ भन्छ, त्यति चाहिँ सन्तोष।
सुरक्षित आप्रवासन परियोजनाले कार्यरत जिल्लाहरूमा स्थानीय पुलिस, प्रशासन तथा नागरिक समाजसँग सहकार्य गर्दै महत्त्वपूर्ण सहयोग जुटाएकाले पनि कार्यक्रम निकै प्रभावकारी देखिएको छ।
वैदेशिक रोजगार जाँदा कसरी हामीले सक्षम मेन पावर पठाउने चाहिँ सुशिक्षित के अरे शिक्षित असल सूचना दिएर होइन, सही सूचना दिएर इम्पावर गरेर कसरी पठाउने, गए पनि अलिक सुशिक्षित स्किलफुल मान्छे होइन, अलिक दक्ष मान्छे मात्रै जाओस् र त्यसको अर्निङ पनि राम्रो होस् र उसले जोखिम पनि त्यति बेहोर्नु नपरोस् भन्ने त्यो हिसाबमा हामी जानुपर्ने हुन्छ। त्यो हुनाले यी सबै कार्यको लागि यसको दिगोपना जरुरी छ। र यसको मकसद भनेको अब यो नेपाल सरकारको आफ्नै प्रोग्राम हुन्छ र यो नेपाल सरकारको आफ्नै चासोको विषय हो र लोकल गभर्मेन्टले यसलाई चाहिँ र त्यहाँका निकायहरूले यसलाई चाहिँ आत्मसात गरेर इन्टरनलाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि जानुपर्छ भन्ने हाम्रो सोचाइ अनुरूप उहाँहरूसँग समन्वय भएर काम अगाडि बढिरहेको छ।
सुरक्षित आप्रवासन परियोजनाले सर्लाही र खोटाङ जिल्लाका जनताको अनुहारमा ल्याएको यो हाँसो देशभरि नै फैलियोस्।